बिचरा सोझी भुन्टी आखिर आफ्नो श्रीमानलाई को हालत देखेर आफ्नो श्रीमानलाई स्याहार सुसार गर्न बसेकी भुन्टीलाई आफ्नो जेठानी दिदीले समेत हेपिरहेकी हुन्छिन्। यो तिम्रो श्रीमानको अंशभन्डा अर्थात् सम्पत्तिको लोभ र लालचमा तिमीले तिम्रो श्रीमानलाई स्याहार गरिरहेकी छौ होइन, त्यसैले त यो घरमा आएकी होला नि फर्केर भनेर भनिरहेकी हुन्छिन् भने भुन्टीले जवाब दिइरहेकी हुन्छिन्, तपाईँले यस्तो हुने नहुने आरोप नलगाउनुहोस् दिदी, मैले मेरो श्रीमानलाई स्याहार्नु र म श्रीमतीको कर्तव्य निभाउन मात्रै आएकी हुँ, तपाईँले के ठान्नुभयो र यसरी भनिराख्नु भएको छ। मैले उहाँको सम्पत्ति अंशभन्डा मैले खोज्न आएको पनि होइन, मलाई चाहिँदैन पनि भनेर भुन्टीले भनिरहेकी हुन्छिन्। भने भुन्टीको साथ र सहयोगमा भने भुन्टीको जेठाजु र ससुरा मात्रै रहेका हुन्छन्। आखिर जेठाजु र ससुराले भने भुन्टीलाई धेरै माया गर्छन्। आखिर भुन्टीलाई साथ सहयोग र दुःख पर्दा साथ दिने सबै भुपेन्द्रको दाजु भुवनले भुन्टीलाई साथ दिइरहेका हुन्छन् भने भुन्टीले पनि आफ्नो श्रीमान भुपेन्द्रलाई चाँडै निको बनाएर त्यो घर छोडेर हिँड्ने योजनाका साथ त्यहाँ पुगेकी थिइन्। श्रीमतीको कर्तव्य निभाउन मात्रै आएकी हुँ भनेर भनिरहेकी हुन्छिन् भने भुपेन्द्रले आखिर निको भएपछि भुन्टीलाई कस्तो व्यवहार गर्छन् होला भन्ने अब आउने एपिसोडमा मात्रै हामी पक्कै पनि थाहा पाउने नै छौँ। र भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई तागतिलो झोलिलो सुप खुवाउनको लागि दोकानमा गएर सरसामान लिएर आउँदै गर्दा एकजना केटासँग ठोकिन पुगेपछि त्यो केटा र भुन्टी भने एकदम मायालु नजरले र ल पर्ला जस्तै हेराहेर गरिरहेका हुन्छन् भने अब के भुन्टीलाई त्यो केटाले साँच्चीकै मन परेका हुन् या भुन्टीले पनि मन पराएकी हुन् के, यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने छौँ। यो केटाले के कुनै पनि षड्यन्त्रपूर्वक भुन्टीलाई अपहरण गर्न त आएको होइन र कसैले यो केटालाई भुन्टीलाई अपहरण गर्न र नाटकीय रूपमा अपहरण गर्ने शैलीमा आएको त होइन, यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। र यता भुन्टीको नन्द भूमिकाको बिहे गर्नको लागि तमझमका साथ आफ्नो छोरा र आफ्नो श्रीमानसँग भूमिकाको आमाले अनेक षड्यन्त्रहरू रचिरहेकी हुन्छिन् र आफ्नो जेठी बुहारीलाई अझै पैसा माग्ने आइडिया र जुक्तिहरू आफ्नो छोरीलाई सिकाइरहेकी हुन्छिन्। आफ्नो छोरीलाई कहिले पनि राम्रो व्यवहार सिकाउन जानिनन् र आफ्नो छोरा र आफ्नो बुहारीहरूलाई पनि राम्रो व्यवहार गर्न सकिनन् भुन्टीको सासूले र भुपेन्द्रको आमाले। आखिर किन यस्तो व्यवहार गरिरहेकी छिन् त? घरको मूल मान्छे भएपछि यस्तो व्यवहार गर्नु हुँदैन थियो।